हेलो गाइज, आज मैले चाहिँ हजुरहरूलाई यस भिडियोमा ई सेवाले दिएको अहिले नयाँ बोनस अफर दिएको छ, त्यही बोनस अफरको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। र यो ई सेवाबाट हजुरहरूले टपअप गर्दाखेरि 100 रुपियाँ टपअप गर्दाखेरि अर्को 100 रुपियाँ कसरी नै पाउने फ्रीमा भनेर हजुरलाई सिकाउन गइरहेको छु। यो चाहिँ अहिले ई सेवामा चाहिँ एनटिसी र एनसिएल दुइटै टेलिकम कम्पनीले चाहिँ अहिले हजुरहरूलाई रिचार्ज कार्ड किन्न जान गाह्रो होला बाहिर भनेर अहिले यो ई सेवा मार्फत एउटा अफर दिएको छ। 100 रुपियाँ हाल्दा 100 रुपियाँ अनि उमा एनसिएलमा हाल्दा 100 रुपियाँ हाल्दा 120 रुपियाँ। अनि यसको बारेमा हजुरहरूलाई मैले फुल डिस्क्रिप्सन भिडियो लिएर आएको छु, त्यस कारणले हजुरहरूले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनु होला। अनि हाम्रो बट नेपाल युट्युबलाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनु होला। अब हजुरहरूलाई चाहिँ मैले ढिलो नगरिकन त्यो ट्रिकको बारेमा बताउन गइरहेको छु। हजुरहरूले तलपट्टि अफर भन्ने सेक्सन देख्न सक्नुहुन्छ। त्यो अफर भन्ने सेक्सनमा हजुरहरूले क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यो नयाँ इन्टरफेस खुल्छ। अनि यसमा चाहिँ अहिले ई सेवाले तिनवटा अफर दिइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यो अफरमा दबाइसकेपछि हजुरहरूले फर्स्टको देख्न सक्नुहुन्छ एनटिसीको बारेमा केही लेखिएको छ त्यसमा। अनि त्यसपछि एनटिसीको टपअप 100% बोनस पाउनुहोस् भनेर लेखिएको छ। अनि हजुरहरूले चाहिँ के भनेको छ भन्दाखेरि ई सेवाले चाहिँ जतिको हाल्यो त्यसको 100% दिने भनेको छ। अब त्यो कति दिन नदिन के गर्छ त्यो चाहिँ मलाई पनि थाहा भएन राम्रोसित। अब एकचोटि हामीले ट्राई गरेर हेर्नेछौँ अहिले पछाडि। त्यसमा हजुरहरूले तलपट्टि भ्यू मोरमा दबाइसकेपछि हजुरहरूलाई यो टपअप योको बारेमा सबै, यो अफरको बारेमा सबै डिस्क्रिप्सन दिएको हुन्छ। अनि यहाँ हजुरहरूले पढ्न सक्नुहुन्छ। टपअप अफर भनेको छ रु 10देखि 99सम्म, 99सम्म चाहिँ हजुरहरूले 2 दिनको लागि मान्य हुनेछ। त्यो बोनस चाहिँ 2 दिनको लागि रहनेछ। हजुरहरूले स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ, त्यस्तै छ। अनि रिचार्ज कार्ड अफर भनेको छ, रिचार्ज कार्डमा पनि त्यही रहेछ, 50देखि 100को बिचमा चाहिँ हजुरहरूले 2 दिनको लागि मान्य हुने रहेछ। त्यस्तै गरी अरू अरू नयाँ नयाँ त्यस्तै गरी कति दिन, 2 दिन, 4 दिन र अर्को पनि 2 दिनकै लागि रहेछ। हजुरहरूले त्यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ किन भन्दाखेरि अहिले कोभिड-19का कारणले गर्दाखेरि मान्छे बाहिर अब रिचार्ज कार्ड त धेरै चाहियो नि त, अब फोनमा अब बोलेर सोध्न पऱ्यो, घरबाट बाहिर ननिक्लिसकेपछि कसैको घरमा नेट होला नहोला, कसैले डाटा लिएर नेट चलाइरह होला। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यो एनटिसीले यस्तो अफर ल्याएको छ। अनि हजुरहरूले ब्याक साइडमा देख्न सक्नुहुन्छ यो 100% बोनस भनिरहेको छ। अनि अब हामीले ई सेवा एनसिएलको हेरौँ, एनसिएलको झन् 120% बोनस पक्का भनेको छ। ई सेवाबाट एनसिएलको टपअप गर्दा 120% बोनस पक्का भनेको छ। त्यहाँ क्लिक गरिसकेपछि हजुरहरूले पनि त्यसको बारेमा यस्तै देख्न सक्नुहुन्छ, यसको लिस्टहरू देख्न सक्नुहुन्छ, हजुरहरूले डाटा प्याकहरू देख्न सक्नुहुन्छ र यसको यो मान्य कति दिनको लागि हुने र कति दिनसम्म चल्ने भनेर पनि यसमा खुलाइएको छ। हजुरहरूले त्यो पढ्नु होला, मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु। अनि अहिले एनसिएलले चाहिँ सापट्टि सेवा चाहिँ आफूले 40देखि 200सम्मको बनाएको छ। हजुरहरूले चाहिँ 200 रुपियाँसम्म सापट्टि लिन सक्नुहुन्छ भने हजुरहरूले आफ्नो मेन ब्यालेन्स चाहिँ एनसिएलकै नम्बरमा 20 चोटिसम्म, दिनको 20 चोटिसम्म ट्रान्सफर गर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो अफरहरू चाहिँ एनसिएलले चाहिँ यो हजुरहरूले पाएको बोनस पैसाहरू चाहिँ हजुरहरूले केमा युज गर्न सक्नुहुन्छ भन्दा कल गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, डाटा चलाउन सक्नुहुन्छ। र यो अफर चाहिँ 2077 साल वैशाख 20 गतेसम्म मात्र मान्य हुनेछ। अनि हजुरहरूले चाहिँ एनटिसीको चाहिँ यो बोनस अफरहरू चाहिँ हजुरहरूले वैशाख अहिले चैत 13देखि हजुरहरूले वैशाख 7 गतेसम्मको लागि मात्र यो अफर चल्नेछ। हजुरहरूले यो अफरमा हजुरहरूलाई चाहिँदो र जति सक्नुहुन्छ त्यति युज गर्न सक्नुहुन्छ। धेरै पैसा तिरेर गर्नुभन्दा हजुरहरूले यो अफर युज गर्न सक्नुहुन्छ हजुरहरूले। अनि हजुरहरूले त्यो एनटिसीको पाएको बोनस पैसा पनि हजुरहरूले त्यो चाहिँ कल पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि पठाउन सक्नुहुन्छ र डाटा प्याक पनि चलाउन सक्नुहुन्छ हजुरहरूले त्यसबाट चाहिँ। अब मैले चाहिँ हजुरहरूलाई यो गरेरै देखाउन गइरहेको छु प्र्याक्टिकल्ली। अनि हजुरहरूले टपअप भन्ने अप्सनमा दबाइसकेपछि हजुरहरूले यहाँ नम्बर देख्न सक्नुहुन्छ। हजुरहरूले त्यहाँ अब एनटिसीको नम्बर सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले एनटिसीको लागि सिलेक्ट गर्न गइरहेको छु मैले चाहिँ। हजुरहरूले एनटिसीको नम्बर आफ्नो सिलेक्ट गर्नुहोला। अनि त्यसपछि लेखिसकेपछि अनि तलपट्टि पैसा लेख्नु, कति रुपियाँ लेख्ने हो। अनि हजुरहरूले तल प्रोसिड गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूलाई आउँछ यहाँ अब पिन माग्न आउँछ। अनि नम्बर सही छ कि छैन चेक गर्नु होला। पिन मागेर कन्टिन्यू गरिदिइसकेपछि हजुरहरूको यो हुनेछ। अब हजुरहरूलाई चाहिँ मैले एनसिएलको गरेर देखाउन गइरहेको छु। अनि हजुरहरूले चाहिँ एनसिएलको नम्बर आफूले टाइप गर्नुहोला र एमाउन्ट टाइप गरिसकेपछि हजुरहरूले प्रोसिड गर्न सक्नुहुन्छ। अनि प्रोसिड गरिसकेपछि आफ्नो अनि त्यहाँ कन्टिन्यू गरिदिनुहोस्, कन्फर्म गरिदिनुहोस्। अनि त्यसपछि कन्फर्म गरिदिइसकेपछि हजुरहरूलाई एनसिएलमा पनि पैसा जानेछ। अनि हजुरहरूले चाहिँ घरमै बसिदिनु होला, अहिले चाहिँ कतै पनि ननिस्किनु होला, तपाईँ कहाँ आफ्नो घरमा बस्नु होला। अहिले 21 दिन कति दिनको लागि भनेछ सरकारले, त्यति दिनको लागि बसिदिनु होला।
घर बसेर केही पनि बिग्रिँदैन कसैको। हजुरहरू एकछिन घर बस्दिनुहोस्, यो नियम पालना गरिदिनुहोस्, हाम्रै लागि यो भनेको चाहिँ। अनि हजुरहरूलाई मैले यस्तै ट्रिक्स अथवा यस्तै टिप्सहरू भिडियो लिएर आउनेछु, यस्तै ट्रिकवाला भिडियोहरू। त्यस कारणले हजुरहरूले हाम्रो but Nepal YouTube channel subscribe गर्नुभएको छैन चाँडो सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनु होला। मैले अब दिनदिनै एउटा भिडियो लिएर आउने कोसिस गर्नेछु। हस् त, धन्यवाद।